कति धेरै खुसी, कति धेरै खुसी। यो हेरिरहँदा यति धेरै खुसी। मैले जीवनमा फर्स्ट टाइम शपथ हेर्दैछु। ए, कति ह्यान्डसम हो। आया, म भुतुक्कै। गाइज, मेरो हात कामिरहेको छ अहिले यतिखेर। How can I express my inner feeling, साथीहरू? यति खुसी, यति खुसी।
108 बटुकबाट स्वस्ति शान्ति वाचन र बौद्ध भिक्षुबाट अष्टमंगल पाठ भएको पनि देख्यौँ। प्रधानमन्त्री बालेन्द्र शाहले शपथ
यो सुनिरहँदा यति खुसी लागिरहेको छ।
उहाँले यो फरक शैली र फरक आस्थाका साथमा शपथ ग्रहण गर्दै हुनुहुन्छ। यो बीचमा हामी हिजै मात्र शपथ ग्रहण गर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई देखिरहेका छौँ, जस्तै स्वर्णिम वाग्ले, जसको नाम यति बेला अर्थमन्त्रीका रूपमा पनि चयन भएको छ। हामी नयाँ मुहारहरू जुन संसदमा हुनुहुन्छ, उहाँहरूलाई देखिरहेका छौँ। गृहमन्त्रीमा नियुक्त हुँदै हुनुहुन्छ भन्ने कुरा छ सुदन गुरुङ। यसै गरी यो मञ्चमा आसीन भएका व्यक्तित्वहरू हेर्न सक्छौँ। उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल। प्रधानमन्त्री बालेन्द्र शाहको शपथ समारोह हो यो। यो शीतल निवासमा बिहानदेखि नै तयारी भव्य रूपमा गरिएको छ।
यो सुनिरहँदा यति धेरै खुसी किन लागिरहेको छ मलाई, किन लागिरहेको छ?
12 बजेर ठिक 34 मिनेटमा प्रधानमन्त्रीमा बालेन्द्र 76को उपधारा 1 बमोजिम शपथ गराउँदै हुनुहुन्छ। 26 वर्षपछि एक दलको पूर्ण बहुमत सहितको प्रतिनिधि सभा कार्यकाल प्रारम्भ भइसकेको छ। नवनिर्वाचित सांसदहरूले पद तथा शपथ हिजो लिएका थिए।
सुन्दै हुनुहुन्छ?
आज ती सबै अनुहारहरू यति बेला शीतल निवासमा हामीले देख्न सक्छौँ, जहाँ प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहले अबको 4 मिनेटपछि उहाँले पद तथा गोपनीयताको शपथ लिनुहुनेछ।
4 minute, 4 minute to go साथीहरू, 4 मिनेट। यदि हजुरहरू हेर्दै हुनुहुन्न भने प्लिज वाच it out. छिटो, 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 छिटो। यति नै खुसी, यति नै खुसी। अब त केही हुन्छ, देशको नयाँ मुहार फेर्दैछ, होइन? नयाँ प्राइम मिनिस्टर बालेन शाहजी शपथ लिँदै हुनुहुन्छ। योभन्दा खुसी अरू के हुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह, जो युवामाझ निकै लोकप्रिय हुनुहुन्छ, उहाँ प्रधानमन्त्रीमा नियुक्त हुँदै हुनुहुन्छ। प्रतिनिधि सभा
अब देशमा केही हुन्छ, अब हाम्रो देश बदलिन्छ।
36 वर्षीय शाहले 2/3 बहुमतको सरकारमा नेतृत्व गर्दै हुनुहुन्छ।
30 वर्षदेखि गाडेर राखेको त्यो जुन छ त्यो सबै निस्किन्छ भन्ने आश भरोसा छ।
275 सदस्यीय शाहलाई हिजै मात्र संसदीय दलको नेता चयन गरेको हो र संविधानको धारा 76(1) बमोजिम राष्ट्रपतिले प्रतिनिधि सभामा उहाँलाई बहुमत प्राप्त संसदीय दलको नेताका रूपमा प्रधानमन्त्री नियुक्त गर्दै हुनुहुन्छ र उहाँकै अध्यक्षतामा मन्त्री परिषद गठन पनि हुँदैछ। यसरी नियुक्त प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत पनि लिनु पर्दैन।
2 minute to go साथीहरू, 2 minute now, 2 minute to go.
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले जनाए अनुसार पनि प्रधानमन्त्री सहित 16 जनाको मन्त्री परिषद बन्दैछ र त्यसमा महिलाको प्रतिनिधित्व 1/3 गराउने प्रयास पनि राजसपाले गरेको छ, जुन निकै उदाहरणीय पनि मान्न सकिन्छ।
यो सुनिरहँदा यति मन आनन्द भएको छ, यति हर्षले गदगद भएको छ होइन मेरो मन। म कसरी व्यक्त गर्नु, म कसरी व्यक्त गर्न सकिन्न साथीहरू, यति खुसी भइरहेको छु।
राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रत्यक्षबाट 13 र समाजवादीबाट 48 गरी 1/3 महिला सांसद रहेका छन्।
ओ my God, आज त दीपावली हुनुपर्ने हो, पुरै धमाका उ गरेर।
यति बेलाको यो दृश्य तपाईँले राष्ट्रपति निवास लागि आज बिदा लिँदै हुनुहुन्छ र नयाँ प्रधानमन्त्री 40औं प्रधानमन्त्रीको रूपमा नेपालमा बालेन्द्र शाहको केही बेरमा नै शपथ हुँदैछ।
गाइज, हजुरहरूले हिजो भर्खर रिलिज भएको बालेन शाहको गीत सुन्नुभयो कि भएन? यस्तो गुजबम आएको मलाई चाहिँ त्यो word, each and every lyrics, oh my god.
अब 12 बजेर मेरो घडीमा 33 मिनट गएको छ।
अनि त्यहाँको त्यो पुरै मुभी हेरेको जस्तो वाला भाइब्स।
अबको 1 मिनट लगभग समयपछि उहाँले शपथ लिँदै हुनुहुन्छ।
अब 1 मिनट मात्रै बाँकी छ, 1 मिनट मात्रै बाँकी छ।
हामी पुनः यहाँहरूलाई प्रत्यक्ष प्रसारण गर्छौँ।
ल म हजुरहरूलाई देखाउँछु ल। ल साथी,
सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त सम्माननीय प्रधानमन्त्री।
अब सुरु हुँदैछ, सुरु भयो, सुरु भयो।
अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिन नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूलाई सादर अनुरोध गर्दछु।
वाउ, ताली! नयाँ चेहराहरू हेर्न सक्नुहुन्छ यहाँ। She is my crush, okay? Lady crush.
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा,
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि,
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी,
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी,
कसैको डर नमानी
पक्षपात नगरी,
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु,
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा,
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा,
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक,
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा,
अरू अवस्थामा
कुनै किसिमबाट पनि,
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिन हुन अनुरोध गर्दछु।
Happy faces.
सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ।
रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले शपथ लिनुभएको छ। उहाँलाई राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(1) बमोजिम पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको र नेपालको संविधानप्रति पूर्ण प्रतिबद्धताका साथ निष्ठासहित प्रतिज्ञा गर्दै उहाँले ईश्वर, देश र जनताको नाममा शपथ लिनुभएको हो। यति बेलाको यो दृश्य मन्त्री सुशीला कार्की 6 महिनाको कार्य अवधि सकेर बाहिर हुनुहुन्छ र अबको सरकारको नेतृत्व प्रधानमन्त्री बालेन्द्र शाहको हातमा आएको छ। उहाँले यति बेला प्रधान न्यायाधीश, उपराष्ट्रपति लगायतसँग पनि बधाई स्वीकार गर्दै हुनुहुन्छ। यो समय निश्चय नै निकै महत्त्वपूर्ण रहेको छ।
ताली।
प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो हुने गरी पक्षपात नगरी पूर्वाग्रह बिना खराब भावना नराखी इमान्दारिताका साथ आफ्नो जिम्मेवारी पूरा गर्छु भन्दै उहाँले पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ।
हामी यसमा विश्वस्त छौँ, हामी यसमा विश्वस्त छौँ।
प्रधानमन्त्रीमा बालेन्द्र शाहले शपथ लिइसकेपछि उहाँले शपथको पत्रमा हस्ताक्षर पनि गरिसक्नु भएको छ। हस्ताक्षरपछि यति बेला हामीले मञ्चमा देखिरहेका छौँ उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँगै नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह शङ्खनाद, अष्टमङ्गल पाठ लगायत गरी यति बेला हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका जो वरिष्ठ नेता हुनुहुन्छ, मुख्य गरेर अबको प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्रीका अर्धाङ्गिनीलाई देखिरहेका छौँ सबिना काफ्ले र उहाँको सुपुत्रीलाई पनि सँगै डोहोर्याउँदै उहाँले मञ्चतिर लिएर जाँदै हुनुहुन्छ। बालेन्द्र शाह जसको पृष्ठभूमि सङ्गीतप्रति थियो, इन्जिनियरिङको क्षेत्रमा हुनुहुन्थ्यो, स्थानीय सरकारमा उहाँ महानगरपालिकाका मेयर हुनुहुन्थ्यो र यति बेला भने उहाँले देशको
ओ कति क्युट, कति प्राउड छोरी होला, कति प्राउड। हामीलाई यति साह्रो प्राउड भइरहेको छ, सोच्नु कति प्राउड होला।
महत्त्वपूर्ण ओहदा सम्हाल्नु भएको छ, सरकारको नेतृत्व गर्नुभएको छ। यो दृश्य हामी शीतल निवासबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। कान्तिपुर टेलिभिजनमा यहाँहरूले हेरिरहनु भएको छ, जहाँ नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई शुभकामना र बधाई दिनेको ओइरो लाग्दैछ।
Proud wife and daughter. We are also proud of you. We are also proud.
उहाँको सुपुत्रीलाई हामीले देखिरहेका छौँ, उहाँको श्रीमतीलाई पनि हामी देखिरहेका छौँ र यो बहुमूल्य समय रहेको छ बालेन्द्र शाहको परिवारको लागि। हामीले उहाँको पूर्ण परिवारलाई देखिरहेका छौँ यो दृश्यमा। यो महत्त्वपूर्ण विशेष क्षण नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहका परिवारहरूलाई हामी देखिरहेका छौँ। उहाँका दाई भाउजू हुनुहुन्छ, यसै गरी उहाँको अर्धाङ्गिनी सबिना काफ्लेका बुबा आमालाई पनि हामीले देखिरहेका छौँ। केही दिन अगाडि मात्र पितृ शोक सहनु परेको थियो नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले। यद्यपि यति बेला उहाँ त्यो शोकबाट बाहिर निस्किएर देश सम्हाल्ने ओहदामा पुग्नु भएको छ। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह मञ्चमा देखिरहेका छौँ। उहाँले केही बेर अगाडि मात्र पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ। यो रोमा हामीले देख्न सक्छौँ प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत सँगै उपराष्ट्रपति रामसहाय प्रसाद यादव, राष्ट्रपति रामचन्द्र पौडेललाई देख्न सक्छौँ। यसै गरी राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र नागरिक सरकारमा 6 महिनाको अवधि पुरा गर्नुभएको सुशीला कार्की, जसले प्रधानमन्त्रीको बागडोर सफलतापूर्वक सम्पन्न गर्नुभएको छ।
माननीय श्री खड्गराज पौडेल, मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। माननीय श्री सस्मित पोखरेल, मन्त्री, शिक्षा विज्ञान प्रविधि तथा युवा तथा खेलकुद मन्त्रालय। माननीय श्री निशा मेहता, मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी मन्त्रालय। माननीय डाक्टर विक्रम तिमिल्सेना, मन्त्री, सञ्चार तथा सूचना प्रविधि। माननीय श्री प्रतिभा रावल, मन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। माननीय श्री सोभिता गौतम, मन्त्री, कानुन न्याय तथा संसदीय मामिला। माननीय श्री गीता चौधरी, मन्त्री, कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण। माननीय श्री दीपक कुमार शाह, मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा। माननीय श्री सीता बादी, मन्त्री, महिला बालबालिका तथा ज्येष्ठ नागरिक। अब म संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू माननीय मन्त्री स्वर्णिम वाग्ले, माननीय मन्त्री सुदन गुरुङ, माननीय मन्त्री शिशिर खनाल, माननीय मन्त्री सुनिल लम्साल, माननीय मन्त्री विराजभक्त श्रेष्ठ, माननीय मन्त्री खड्गराज पौडेल, माननीय मन्त्री सस्मित पोखरेल, माननीय मन्त्री निशा मेहता, माननीय मन्त्री डाक्टर विक्रम तिमिल्सिना, माननीय मन्त्री प्रतिभा रावल, माननीय मन्त्री सोभिता गौतम, माननीय मन्त्री गीता चौधरी, माननीय मन्त्री दीपक कुमार शाह र माननीय मन्त्री सीता बादीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
दृश्यमा देख्न सक्छौँ। अर्थमन्त्रीमा स्वर्णिम वाग्ले, कानुन मन्त्रीमा सोभिता गौतम, परराष्ट्र मन्त्रीमा शिशिर खनाल, विराज भक्त श्रेष्ठ ऊर्जा मन्त्री, गृहमा सुदन गुरुङ, यसैगरी सामान्य प्रशासन मन्त्रीमा प्रतिभा रावल।
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
आगामी दिनदेखि चाहिँ अब हामी केटी मान्छे, हामी छोरी मान्छेहरूलाई चाहिँ निर्धक्क साथ हिँड्नु एउटा सुरक्षित वातावरण क्रिएट हुन्छ।
नयाँ सरकारका प्रधानमन्त्री बालेन्द्र शाहले केही बेर अघि मात्र पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ र त्यसपछि मन्त्रीहरूको पनि शपथ सम्पन्न भएको छ। विराजभक्त श्रेष्ठ ऊर्जा मन्त्री, खड्ग पौडेल मन्त्रीहरूको शपथ सम्पन्न भएको छ केही बेर अगाडि मात्र।
हामी जहाँ जान पनि निर्धक्क साथ जान सक्छौँ भन्ने हाम्रो आशा रहेको छ। र यो इन्भाइरोमेन्ट, यो कन्ट्रीको मुहार फेर्दैछ, यो देशको मुहार फेरिँदैछ आज, होइन साथी, फेरिँदैछ।
यसै गरी निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या र खानेपानी मन्त्रीका रूपमा शपथ लिनुभएको छ। विक्रम तिमिल्सिना सञ्चार तथा सूचना प्रविधि मन्त्री, प्रतिभा रावल संघीय मामिला तथा सामान्य प्रशासन व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीका रूपमा उहाँले भर्खरै मात्र पद तथा गोपनीयताको शपथ लिनुभएको छ।
अब आगामी दिनमा हाम्रो यो नयाँ पहिलादेखिको दलहरू जुन थिचेर बसेको छ त्यसलाई पर्दाफास गरेर सबै त्यो फोहोरहरू, दलदलहरू निकालेर फाल्नु भएर होइन, अब नयाँ नेपाल, सुन्दर नेपाल बन्छ भन्ने म आशावान रहेकी छु।
यस्तै गीता चौधरी कृषि तथा पशुपन्छी विकास र वन तथा वातावरण मन्त्रीका रूपमा शपथ लिनुभएको छ।
र
यसै गरी सीतावादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीका रूपमा शपथ लिनुभएको छ।
मैले जिन्दगीमा फर्स्ट टाइम यो प्रधानमन्त्रीको शपथवाला हेरेको साथीहरू होइन, जिन्दगीमा फर्स्ट टाइम।
सीतावादी राजसभाको समानुपातिक तर्फको सांसद हुनुहुन्छ र विशेष गरेर उहाँको यो समुदायलाई निकै लामो समयदेखि निकै अल्पसंख्यक मानिएको थियो, पछाडि पारिएको थियो।
म पहिला पहिला वास्तै गर्दिनँ थिएँ यहाँ भनेको थियो होइन, तर योचोटि मलाई यति धेरै यति धेरै कतिखेर सुरु होला र हेरौँला भइरहेको थियो अगाडिदेखि।
यद्यपि सीतावादी संसद हुँदै सरकारसम्म मन्त्रीसम्म पुग्दा भने कामना ग्रहण गरिरहनु भएको छ।
र आजदेखि हामीले नयाँ प्रधानमन्त्री बालेन्द्र शाहलाई पाएका छौँ।
को को कुन कुन मन्त्रीमा हुनुहुन्छ, को को मन्त्री बन्नुभयो, यो लगायतको एउटा breaking अपडेटतर्फ लाग्छौँ।
सबैजनालाई बधाई छ। Now we can flex our prime minister is engineer अनि त्यस पछाडि rapper, handsome prime minister, congratulation. यति धेरै खुसी छु, यति धेरै खुसी छु। आगामी दिनको लागि सबैजनालाई हार्दिक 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 शुभकामना गर्दै आजको दिन, आजको लागि चाहिँ बधाई दिन चाहन्छु। र अबको आउने 5 वर्षमा धेरै कुराहरू फेरिन्छ, धेरै देशको मुहारमा धेरै चेन्जेस आउँछ भन्ने कुराको एकदमै आशावान रहेर चाहिँ अब आगामी दिनमा होइन राम्रै हुन्छ भन्ने आशाका साथ म यो भिडियो हेर्दैछु। यति धेरै खुसी उमङ्ग छ होइन, आफ्नै उ भएको जस्तो हुन्छ नि, लाइक मैले जिन्दगीमा फर्स्ट टाइम हेर्दैछु।
सो साथीहरू, हजुरहरूले हेर्नुभयो कि भएन? Do comment down below. हेर्नुभएको छैन भने भिडियो हेरेर भए पनि चित्त बुझाउनु होला। अब कि बार बालेन सरकार आइसकेको छ साथीहरू, होइन? सो बधाई छ बालेन शाहजीलाई, उहाँलाई धेरै धेरै बधाई छ। अनि अरू जति पनि मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै शुभकामना, बधाई, होइन? अनि अब आउने दिनहरूमा चाहिँ हामी निर्धक्क साथ, हामी छोरी मान्छेहरू निर्धक्क साथ, विदाउट फियर, होइन, कसैसँग पनि उ नगरिकन, केहीको पनि डर नमानिकन चाहिँ हिँड्न सक्छौँ, न्याय पाउँछौँ, होइन? जुन त्यो इनिसा बहिनीको छ, त्यो वाला जस्टिस पाउँछौँ भन्ने कुराको चाहिँ आशावान रहेको छु। र जेनजी आन्दोलनको पनि हाम्रो प्रतिवेदनहरूबाट चाहिँ अब यताउता सबै हुन्छ, न्याय पाइन्छ भन्ने कुराको चाहिँ एकदमै धेरै आशावान रहेकी छु। अब आउने दिनहरूमा यो जुन दल दल फोहोरहरू रहेको छ, पहिलाको दलहरूबाट रहे त्यो हुन्छ नि, थिचेर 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 फोहोर लेदो बनेको, के अरे, त्यो ऊ बनेको हुन्छ नि लेयर, त्यो लेयर सबै जरैबाट उखालेर चट्टै फाल्नुहुन्छ भन्ने मलाई धेरै धेरै आशा छ मेरो चाहिँ। र अबको 5 वर्षमा चाहिँ धेरै चेन्जेसहरू देख्न सकिन्छ, देख्न पाइन्छ होला भन्ने आशाका साथ म चाहिँ धेरै धेरै खुसी छु आज। बालेन शाह नामै काफी, आफैलाई यति धेरै प्राउड भइरहेको छ यार, कसम। We can proudly say our Prime Minister is Balendra Shah. Balen! Bye bye.